आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। दर्शकवृन्द, हामीले भर्खर आजबाट मात्रै नेपालीहरूको महान चाड मध्येको दोस्रो ठुलो चाड तिहार अर्थात् दीपावलीलाई यस वर्षका लागि बिदा गरेका छौँ। फुल र झिलिमिलीको यो पर्व साँच्चै नै विभिन्न धार्मिक र सांस्कृतिक कारणले निकै महत्त्वपूर्ण र रमाइलो छ। यसरी सदियौँदेखि मनाउँदै आएको यस चाडका मुख्य विशेषताहरू भनेका दिदी बहिनीहरूको हातबाट दाजुभाइहरूले भाइटिका लगाउने, देउसी भैलो खेल्ने र घर घरमा रङ्गी चङ्गी बत्तीहरू बालेर हर्षोल्लास मनाउने हुन्। हामीलाई यसरी झिलिमिली पार्दै बत्ती बाल्ने बिजुली भने नेपाल विद्युत प्राधिकरणले व्यवस्थापन गरिदिएर नै यो सब सम्भव भएको हो। भलै बिजुली बत्ती बाले बापत पैसा तिर्नु पर्ला, तर हाम्रो आवश्यकता अनुसार हाम्रा घर घरमा बिजुली बत्ती व्यवस्थापन गरिदिने विद्युत प्राधिकरणलाई हामीले हृदयदेखि धन्यवाद दिनै पर्छ। दर्शकवृन्द, विगत 9 वर्षदेखि चाडबाड लगायत अन्य समयमा पनि लगातार विद्युत उपलब्ध गराएर हामीलाई हाम्रा दैनिक कार्यहरू गर्न सहज गरिदिनेमा मुख्य हात नेपाल विद्युत प्राधिकरणका पूर्व महानिर्देशक अर्थात् उज्यालो नेपालका नायक कुलमान घिसिङको छ। हामी एकैछिन 2073 भदौ 29 गते कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुभन्दा अगाडिका बारेमा घोत्यौँ भने किन कुलमान घिसिङलाई यसको श्रेय जान्छ भन्ने स्पष्ट भइहाल्छ। किनकि 2073 भदौ 29 गते कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको निर्देशन बन्नुभन्दा अगाडि देशमा प्राय गरेर दैनिक जसो 16 देखि 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। बिजुली कहिले आउला र मोटर चलाएर पानी आउला अनि टोयलेट जान पाइएला भनेर मानिसहरू पेट समाएर बारम्बार इन्डिकेटर तिरेर हेर्दै सुस्ताउँथे। आफ्नो मोबाइल चार्ज गर्न नपाएर मानिसहरू सोलर र अन्य विकल्पको खोजीमा छिमेक र गाउँघरतिर भौँथारिन्थे भने कम्प्युटरबाट काम गर्न बिजुली नभएर सिंहदरबारभित्रका सरकारी अफिसका कर्मचारीहरू पनि पानीपुरी र चटपटे खाँदै चौरीमा लैला मजनु जस्तै मस्किँदै घडी हेरेर जागिर पकाई तलब खान्थे। कैयौँ अस्पतालहरूले त बिरामीको अपरेसन गर्न नसकेका कारण बिमारी स्वर्गलोकको टिकट काट्न बाध्य हुन्थे। छोटकरीमा भन्नुपर्दा बिजुलीका कारण मानिसका दैनिक कार्यहरू अस्तव्यस्त भएका थिए। यस्तो भयावह अवस्थामा विद्युत प्राधिकरणको CEO बनेर 2073 भदौ 29 गते आएका यिनै कुलमान घिसिङ, जो अहिलेका ऊर्जा, सहरी विकास, भौतिक पूर्वाधार आदि मन्त्री समेत छन्, उनले कसरी एकाएक देशभरबाट 18-20 घन्टाको लोड सेडिङ हटाए? के कारणले लोड सेडिङ भएको थियो? के साँच्चै देशमा पर्याप्त बिजुली नै थिएन त? त्यस्तो सङ्कटको बेलामा जनताको घर आँगन अँध्यारो बनाएर कम्पनी चलाउन विद्युत उपलब्ध भएकै थियो। अहिले तिनै कम्पनीहरू किन पुरानो बक्यौता बिल तिर्न मान्दैनन्? कसको उक्साहटमा उनीहरूले बिल तिरेका थिएनन् र छैनन्? अहिले आएर उनै विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि किन बक्यौता बिल नतिरेको कम्पनीहरूको लाइन भटाभट काट्दैछन्? को हुन् ती उद्योगीहरूको लाइन काट्न हिम्मत गर्ने निर्भीक मन्त्री कुलमान घिसिङ? आउनुहोस्, जान्न सुरु गरौँ आजको विषय र प्रसङ्ग। विक्रम सम्वत 2027 साल मङ्सिर 10 गते रामेछाप जिल्लाको बेथान गाविस अर्थात् हालको सुनापति गाउँपालिका वार्ड नम्बर 4 मा उज्यालो नेपालका नायक भनेर चिनिने नेपाल सङ्घीय सरकारका ऊर्जा, यातायात, सहरी विकास मन्त्री तथा पूर्व नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको जन्म भएको थियो। कक्षा 6 सम्मको पढाइ गाउँमै पढेका उनी कक्षा 7बाट भने काठमाडौँका विभिन्न विद्यालयमा पढेका थिए। त्यस बेलाको उत्कृष्ट मानिएको अमृत साइन्स क्याम्पसबाट स्नातक गरेका उनले पछि भारतको जमशेदपुर पुलचोक इन्जिनियरिङ क्याम्पस र पोखरा विश्वविद्यालयमा समेत पढी आफ्नो डिग्री हासिल गरेका थिए। सानै उमेरदेखि पढ्न निकै सिपालु उनी वाटर रिसोर्स इन्जिनियरिङका विषयमा नेपालका विज्ञ नै मानिन्छन्।
झन्डै 2 दशक विद्युत प्राधिकरणमा आबद्ध भएर काम गर्दै गर्दा अर्थात् 2073 भदौ 29मा मात्र उनी नेपाल विद्युत प्राधिकरणको सीईओ बनेका थिए। विद्युत प्राधिकरणमा सीईओ बनेर आउनु पूर्व नै उनलाई किन नेपालमा 18-20 घण्टा लोड सेडिङ हुन्छ भन्ने राम्रो ज्ञान थियो। खास गरी त्यतिखेर विभिन्न व्यापारीहरूको सामानहरू इन्भर्टर, ब्याट्री आदि बिकाउन कमिसन खाँदै राज्य सत्तामा रहेकाहरूको निर्देशनमा कर्मचारीहरूले जानीबुझी ट्रान्समिटरहरू बिगारिदिने गर्थे। कर्मचारीहरू सरकारी काम कहिले जाला घाम भने झैँ मर्मत सम्भार्न भन्दा जहाँबाट बढी कमिसन आउँछ उतै दौडिन्थे। देशका विभिन्न ठाउँमा हुक लगाएर चोरहरूले बिजुली चोर्थे र कहिलेकाहीँ त बिजुली पर्याप्त हुँदाहुँदै पनि बरु खेर फाल्थे, तर जनतालाई वितरण गर्दैनथे। नियतवश सर्वसाधारणलाई यस्तो विषम परिस्थिति सिर्जना गरी अँध्यारोमा धकेलेर पनि विद्युत प्राधिकरणले ठुला ठुला उद्योगहरूलाई भने नेताहरूको सिधा आदेशका भरमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत बराबरी विद्युत दिइरहेका हुन्थे। कुरो यहीँनिर आउँछ दर्शकवृन्द, जब कुलमान 2073 भदौ 29मा सीईओ भएर आए तब उनले सर्वप्रथम मैले माथि उल्लेख गरेका सम्पूर्ण व्यथिति र अवैधानिक गतिविधिलाई नियन्त्रण गर्दै खराब कर्मचारीहरूलाई तह लगाएर उपलब्ध विद्युत सर्वसाधारण जनताका घर घरमा दिन थाले। यसका साथै विभिन्न चरणमा निर्माणाधीन रहेका हाइड्रो पावर कम्पनी मार्फत बिजुली शीघ्र निकाल्न लगाई देशभर बिजुली वितरण गरेर बचेको बिजुली भारतमा बेच्न समेत भ्याए, जसका कारण त्यस समयमा 34-35 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणको ऋण तिरेर उल्टै आफ्नो कार्यकालको 3-4 वर्ष पुग्दा नपुग्दै 9-10 अर्ब नाफा समेत कमाउन भ्याए। यसरी दिनरात नभनी आफ्नो ज्यानलाई हत्केलामा राखेर विभिन्न धाक धम्की सहँदै पनि उनी देश र जनताको सेवामा तल्लीन रहे। आफ्नो कार्यकालमा कहिले राजनीतिक पार्टी त कहिले व्यापारीको आँखाको तारो बनेका उनी जनता माझ भने यति पपुलर बने कि यदि कसैले कुलमानलाई विद्युत प्राधिकरणबाट हटाउने कुचेष्टा गर्यो भने खबरदार भन्दै जनता स्वस्फूर्त रोडमा आउन र मर्न शर्ममा रहेको अवस्था थियो र छ पनि। त्यस्ता विभिन्न अभाव र प्राविधिक कठिनाई झेलेर पनि कुलमानले देशका विभिन्न कम्पनीहरूलाई भने पर्याप्त मात्रामा बिजुली उपलब्ध गराई सहयोग गरेको जग जाहेरै छ। तर जब कुलमानले लामो समयदेखि कम्पनीहरूले खपत गरेको बिजुलीको बिल तिर्न आनाकानी गर्न थाले तबदेखि उनी व्यापारी र नेताहरूको निशानामा पर्न थाले। सरकार र मन्त्रीहरू व्यापारीहरूसँग घुस लिएर विद्युतको बक्यौता बिल तिर्नु पर्दैन, हामी मिलाउँछौँ भन्दै घुस पचाउँथे भने कुलमान चाहिँ निर्देशकको हैसियतले बिजुली बालेको पैसा नतिरी हुँदैन, यदि तिर्दैनौ भने तिमीहरूको कम्पनीको लाइन काटिदिन्छु भन्दै खरो उत्रन्थे। अन्तत यही रस्साकसीको चक्रव्यूहमा केपी ओली सरकारका ऊर्जा मन्त्री दीपक खड्काले कार्य मूल्याङ्कनमा 0 मार्क आएको, व्यापारीमाथि लाइन काटी धरपकड गरेको, सरकारसँग ट्युनिङ नमिलेको जस्ता घृणित लान्छनाहरू लगाएर उनलाई आफ्नो कार्यकालको जम्मा 4 महिना मात्रै बाँकी छँदा बडो अपमानजनक ढङ्गले सीईओ पदबाट हटाएर केपी ओली नजिकका हितेन्द्र देव शाक्यलाई सीईओ बनाए। कुलमानको भाग्य भन्नुपर्छ, राम्रो काम गर्दा गर्दै पनि मन्त्रीको तिरस्कार र प्रतिशोधको शिकार बनेका कुलमान अन्तत घुमीफिरी रुम्जाटार भने झैँ नेपालमा भएको जेनजी आन्दोलनले पुराना पार्टी र नेतालाई विस्थापित गरेपछि सुशीला कार्कीको नेतृत्वमा निर्माण भएको नयाँ मन्त्रीमण्डलको सरकारमा ऊर्जा मन्त्री नियुक्त हुन आइपुगे। कुर्नुपर्छ, एक दिन हात्तीलाई पनि धाप मार्न सकिन्छ भन्ने नेपाली भनाइ जस्तै मात्र 4 महिना कार्यकाल बाँकी रहँदा गलताइएका कुलमान आफू मन्त्री बन्ने बित्तिकै पहिलो निर्णय नै विभिन्न कम्पनीहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको बक्यौता 22 अर्ब रकमको बिल उठाउने निर्णय गरेर मन्त्रीको कुर्सीमा बसे। झन्डै 1 महिनाको समय सीमा दिएर किस्ताबन्दीमा बक्यौता तिर्न आग्रह गर्दा पनि नेताको साथ र सपोर्टले राज्य दोहन गर्न पल्केका व्यापारीले व्यवस्था गरेपछि बाध्य भएर विद्युत प्राधिकरणले अस्तिदेखि विभिन्न कम्पनीहरूको विद्युत लाइन काट्न थालेको छ। धन्यवाद कुलमान, खाएपछि हग्नुपर्छ भन्ने भुलेका व्यापारीहरूलाई राम्रो सबक सिकाएकोमा।
हिजो 18-20 घन्टा जनतालाई लोड सेडिङ हुँदा पनि जनताका घर आँगन अँध्यारा बनाएर तिम्रा कम्पनी चलाउन बिजुली दिएको गुण आज बिर्सेर नेता र मन्त्रीको आडमा दादागिरी गर्न खोज्ने। जेनजी आन्दोलनसँगै अब गए तिम्रा ती दिनहरू। घुसा नेताहरू आफ्नै ज्यान जोगाउन नसकेर आर्मीको हेलिकप्टर चढेर भागे भने तिमीहरूलाई बचाउन अब को आउँछ? आफूहरू कम्पनी चलाएर टन्न कमाई मालामाल हुने अनि राज्यलाई चाहिँ बिजुलीको बिलसम्म नतिर्ने, सधैँ तिमीहरूको दादागिरी चल्छ। दर्शकवृन्द, फेरि भन्न मन लाग्यो, स्याल्युट छ कुलमानजी तपाईँको आँट र कर्मलाई। यति गर्दा पनि कम्पनीहरूले बक्यौता बिल तिरेनन् भने अब यिनीहरूको कम्पनी लिलाम गरेरै भए पनि राज्यले पाउने पैसा लिनै पर्छ। साधारण जनतालाई एक दिन मात्र बिल बुझाउन ढिलो भए 25% जरिवाना लिने र 91 दिन हुने बित्तिकै लाइन काट्ने विद्युत प्राधिकरणले अब यिनीहरूबाट जसरी पनि बक्यौता उठाउनु पर्छ पर्छ। साँच्चै विद्युत प्राधिकरण र सरकारले उठाउन नसक्ने हो भने जनतालाई के कारणले नसकेको हो भन्नु पर्यो। जनताहरू भोलि नै यी व्यापारीहरूको काला करतुत भण्डाफोर गर्न अगाडि बढ्नेछन्। होइन भने ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा भने चाहिँ व्यापारी र सरकार मिलेर जानुको विकल्प छैन। बक्यौता तिर्दिन भन्नुको कारण के हो? बिजुली नबालेको बिल सरकारले मागेको हो भने भन्नु पर्यो। छलफलबाट निकास निकाल्न सकिएला, होइन दादागिरी देखाएर नेताहरूको वार्डमा नतिर्ने षड्यन्त्र गरिएको हो भने अब एक पैसा पनि नछोडी उठाउन ढिलो गर्नु हुन्न भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तु केलाउँदै तपाईँहरूमा फेरि उपस्थित हुने नै छु। हस्त नमस्कार।